समालोचना साहित्यमा विशिष्ट व्यक्तित्वको रूपमा आफ्नो पहिचान बनाउनुभएका हामी सबैले चिन्ने श्रद्धा गर्ने व्यक्तित्व प्राध्यापक गोपीकृष्ण शर्मालाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध। सदस्य सचिव गुठीका हाम्रो सदस्य सचिव प्राध्यापक ठाकुर पराजुली सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। र अर्को सबैभन्दा महत्त्व सर बस्नु र सबैभन्दा हाम्रो कार्यक्रम जसको सुन्दर हस्तक्षेप गर्नुभएका स्रष्टा श्री दिनानाथ शर्माज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। हाम्रो सामु धेरै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। नेपाली साहित्यमा हामी सबैले चिनेको।
आजको दिन उत्तम कुँवरको जन्मदिन पनि हो। त्यसो हुनाले उहाँको यदि जीवित रहनु भएको भएदेखि उहाँ 80 वर्ष पुरा गरेर 81औँ वर्षमा प्रवेश गरिसक्नुहुन्थ्यो। उहाँ अहिले हाम्रो स्मृति शेष मात्रै उहाँको बाँकी छ। र यो पुरस्कार को स्थापनाको उद्देश्य एउटा त के भने नेपाली साहित्यमा उत्तम कुँवर र उत्तम कुँवरको परिवारले दिएको योगदान त्यसलाई चिरञ्जीवी राख्नको निमित्तमा, चिरस्थायी राख्नको निमित्तमा यो पुरस्कारको चाहिँ स्थापना भएको हो। त्यसै क्रममा यो रूपरेखा पत्रिका त्यस बेलाको भनौँ गैर सरकारी स्तरबाट प्रकाशित हुने पत्रिकाहरूमध्येमा सबभन्दा बढी दीर्घजीवी त्यस बेलाको उसमा अवस्थामा भएको थियो। झन्डै यसका चाहिँ 300 भन्दा बढी अङ्कहरू चाहिँ प्रकाशित भएका छन्। लेखनाथ देवकोटा, बालकृष्ण सम र त्यो युग र त्यसपछिको जुन उत्तरवर्ती युग छ, त्यो उत्तरवर्ती युग, त्यो सङ्क्रमणकालीन युगलाई को भन्दा त्यो उत्तरवर्ती युगको प्रवृत्तिलाई अगाडि बढाउनुको निमित्तमा रूपरेखाले ठुलो भूमिका खेलेको थियो। र त्यस पत्रिकाको चाहिँ सम्पादनमा बालमुकुन्ददेव पाण्डे, उत्तम कुँवर र त्यसपछि त्यसको पत्रिकाको अन्त्य आखिरी बेलातिर हाम्रो नयनराज पाण्डे, जो उपन्यास नेपाली गद्य साहित्यका एउटा प्रमुख व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको चाहिँ योगदान त्यो पत्रिकालाई जीवित गराउनुको निमित्त राख्नुभयो र त्यसको एउटा सम्झनामा र त्यसपछि उत्तम कुँवरले नेपाली गद्य साहित्यमा जुन किसिमको योगदान गर्नुभयो, विशेष गरेर अन्तर्वार्तामा जुन किसिमको नयाँ रूप, सामान्य किसिमको संवादको रूपमा सीमित भएको अन्तर्वार्तालाई उहाँले जुन किसिमको नयाँ रूपमा नयाँपन दिएर अनि त्यसपछि उहाँले प्रस्तुत गर्नुभयो स्रष्टा र साहित्यको रूपमा। त्यस्तै उहाँका चाहिँ केही संस्मरणहरू छन् जो पुस्तकाकार रूपमा प्रकाशित छैनन्। त्यस्ता किसिमका केही संस्मरणात्मक निबन्धहरू छन्, गद्यहरू छन्। त्यसकोमा उहाँले जुन किसिमको दिनुभयो त्यस दृष्टिले त्यो गद्य साहित्यको, नेपाली गद्य साहित्यका विविध आयामहरूलाई, खास गरेर आख्यानभन्दा इतर आख्यानहीन नेपाली गद्य जसका चाहिँ विविध रूपहरू छन्, हामी त्यसलाई निबन्धको रूपमा लिन सक्छौँ, संस्मरणको रूपमा लिन सक्छौँ, जीवनीको रूपमा लिन सक्छौँ, रिपोर्ताजको रूपमा लिन सकिन्छ, विविध विविध रूपहरू छन्। ती विविध रूपहरूको विकासको निमित्तमा यो पुरस्कार स्थापना गरिएको हो। त्यस कारणले यो हामी त्यस पुरस्कारलाई पुरस्कार प्रदान गर्दै भनौँ न अहिले हामी यो 32औँ श्रृङ्खलामा हामी आइपुगेका छौँ। र हामीले यो पुरस्कारको निमित्तमा हामीहरूको हरेक वर्ष हाम्रो 3-4 जनाको एउटा के हुन्छ भने चयन समिति गठन हुन्छ र त्यो चयन समितिमा विशिष्ट नेपाली साहित्यका मूर्धन्य विद्वानहरू, विदुषीहरू, प्राध्यापक र यी सबैबाट चाहिँ 4 जनाको चयन समिति गठन गर्छौँ र चयन समितिको गठनहरूकोबाट उत्कृष्ट ठहरिएको मूल्याङ्कन गरेर उत्कृष्ट ठहरिएका कृतिलाई हामीले चाहिँ प्रदान गर्दै आइरहेका छौँ। यसपटक हामीले वेणुनाथ शर्माजीको बाह्रखरीको बोटगुरी भन्ने कृतिलाई हामीले चाहिँ हाम्रो चयन समितिले उत्कृष्ट कृतिको रूपमा त्यहाँबाट चयन गर्यो। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ उहाँलाई।
गर्दै उहाँप्रति पनि कृतज्ञता ज्ञापन गर्दै म फेरि यहाँहरूको हार्दिक स्वागत गर्दछु। धन्यवाद।
एउटा साहित्यकार व्यक्तित्वको एउटा कृति 12 खरीको बोटमुनि, त्यो कृतिलाई पुरस्कृत गर्ने एउटा निर्णय गर्यो र यस कृतिका लेखक हुनुहुन्छ दिननाथ शर्मा। दिननाथ शर्मा भन्नासाथ हाम्रो अगाडि दुईटा व्यक्तित्व साथसाथै भएको देखा पर्छ, एउटा राजनीतिक व्यक्तित्व र एउटा साहित्यिक व्यक्तित्व। आज हामी साहित्यिक व्यक्तित्वलाई सम्मान गर्दैछौँ। उहाँको साहित्यिक योगदानको बारेमा हामीले सम्मान गरिरहेका छौँ र दिननाथ शर्मा पहिलेदेखि नै उहाँ शिक्षककालदेखि नै, उहाँ शिक्षक पनि हुनुहुन्थ्यो धेरै समयसम्मदेखि नै उहाँ आफ्नो साहित्यमा संलग्न हुनुभएको थियो। उहाँका कविताहरू, उहाँका केही कथाहरू, संस्मरणहरू, केही वैचारिक सन्दर्भका कृतिहरू, विचार विमर्शहरू समय समयमा निस्कँदै गएका हुन् र ती सबै निस्किने मध्येमा उहाँको संरचनाको दुईटा पाटो छ। एउटा पाटो चाहिँ वैचारिक सन्दर्भ, जीवन दर्शन के हो, हामी कुन बाटोमा जानुपर्दछ र अनि अलिकति रमरम स्पर्श, राजनीतिलाई पनि रमरम स्पर्श गर्दै उहाँ चाहिँ अगाडि बढ्नुभएको छ। त्यसमध्येमा शुद्ध साहित्यिक कृतिहरू पनि छन्। साहित्यिक कृतिहरूमा पनि राजनीतिको नारा छैन, रमरम स्पर्श मात्रै छ र जहिले पनि एउटा शुद्ध जीवन दर्शन हुनुपर्छ भन्ने उहाँको लक्ष्य नै अगाडि बढिरहेको छ। र उहाँ कविता, निबन्ध, वैचारिक दर्शनका लेखहरू उहाँले लेख्नुभएको छ। खास गरी 50को दशकदेखि उहाँका कृतिहरू देखा पर्न थालेका हुन्। त्यसमा पनि प्रकाशनको घाम उहाँ 2060को दशकदेखि नै उहाँका कृतिहरू प्रकाशनमा देखा परेका हुन् र सबभन्दा पहिलो प्रकाशित कृति हो उहाँको 2063मा प्रकाशित जीवन यात्रा र जीवन भन्ने एउटा निबन्ध सङ्ग्रह 2063 सालमा प्रकाशित भएको हो। त्यसपछि उहाँ वैचारिक सन्दर्भका कृतिहरू त लेख्दै रहनुभयो, यता साहित्यिक तर्फका कृतिहरू लेख्न पनि उहाँले विश्राम लिनु भएन, लेख्दै गर्नुभयो। त्यो साहित्यिक कृतिहरू पनि उहाँका लगातार 2071बाट प्रकाशित हुँदै संयोग रमाइलो के पर्यो भने 2071 सालदेखि 74 सालसम्म उहाँका कृतिहरू लगातार एउटा एउटा निबन्ध कृतिहरू प्रकाशित भएका छन्। 2074 साल 71 सालमा अक्षरको खेती र 72 सालमा यात्रा र अनुभूति, 72 सालमै अर्को हिउँ फुलेको रात, त्यस्तै कुलिङ्गाकी आमा 2073 सालमा र अहिले 2074 सालमा 12 खरीको बोटमुनि। यसरी लगातार 5वटा किताबहरू एक वर्ष चाहिँ दुईवटा किताब प्रकाशित भएका छन्। यी किताबहरू प्रकाशित भएका छन् र यस बिचमा उहाँले कविता सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ। तरङ्ग नामक कविता सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ। उहाँका निबन्धहरूमा पनि ठाउँ ठाउँमा आफ्ना अनुभूतिलाई जड्नका निमित्त उहाँले कविताको अंशहरू राख्नुभएको छ। त्यसकारण उहाँ कविको रूपमा पनि प्रख्यात हुनुहुन्छ र निबन्धकार त हुँदै हुनुहुन्छ। र उहाँको तरङ्ग कविता सङ्ग्रह 2070 सालमा प्रकाशित भएको हो। यसपछि उहाँको 12 खरीको बोट मुनिको बारेमा केही संक्षेपमा केही शब्दहरू यहाँ राख्न चाहन्छु। 12 खरीको बोट मुनि निजात्मक निबन्धहरूको सङ्ग्रह हो। यसमा जीवन र जगतको प्रकृतिसँग के सम्बन्ध छ, हाम्रो जीवन प्रकृतिसँग कसरी घुलमिल भएर अगाडि गइरहेको छ, एउटा पक्ष त्यो छ। अर्को युग चेतना, हाम्रो वर्तमान युग कस्तो छ र त्यसलाई कसरी अगाडि बढ्नु छ भन्ने युग चेतनाको कुराहरू छन्। र अनि मुख्य पक्ष के भने बाह्य परिवेशमा टेकेर अन्तःसंवेदनाको अनुभूति बिम्ब, मैले बाह्य परिवेशमा टेकेका कुराहरू छन्। त्यो यसो पढ्दै जाँदाखेरि बाहिरी कुराहरू मात्रै छन्, तर गहिरेर हेर्दाखेरि त्यहाँ के के भाव बिम्ब, अनुभूति बिम्ब अथवा अनुभव यात्रा बिम्ब, यी विभिन्न बिम्बहरू देखा पर्दछन् र त्यसको साथसाथै दृश्य चित्र पनि त्यसमा आइरहेको हुन्छ। र अनि त्यो पढ्दै जाँदाखेरि हामीलाई के लाग्छ भने अब के होला भनेर अलिकति खुल्दुली, कौतूहल, क्युरिसिटी बढाइदिने किसिमका लेखहरू पनि छन्। र उहाँको भाषा चाहिँ निकै सरल छ। अनि फेरि राम्रो विशेषता के छ भने एउटा कुनै पक्षलाई उहाँले उठाउनुहुन्छ, त्यसको बारेमा वर्णन गर्नुहुन्छ, त्यसपछि फेरि जम्प गरेर फेरि अर्को पक्षमा जानुहुन्छ। यी दुईटा फेरि अन्तर रिलेटेड पनि भइरहेका हुन्छन्। यस किसिमको एउटा प्रवृत्तिले गर्दाखेरि उहाँको निबन्ध लेखन ज्यादै राम्रो भइरहेको छ। र खास गरी केही प्रसिद्धि, केही शीर्षकहरू चाहिँ जस्तो बिहान दिन ढल्किएपछि, दिन ढल्किएपछिको विभिन्न बिम्बहरू हुन्छन्। दिन ढल्किएपछि गाईबस्तुहरू घरमा फर्किरहेका हुन्छन्, कर्मचारीहरू जागिर सकेर आफ्नो घरमा आएका हुन्छन्, बच्चाहरू स्कुलबाट फर्किरहेका हुन्छन् इत्यादि विभिन्न बिम्बहरू हुन्छ नि दिन ढल्किएपछि भन्ने। ती बिम्बहरूलाई ठाउँ ठाउँमा प्रस्तुत गरेर उहाँले हाम्रो मनोबिम्बलाई चाहिँ चम्काइदिने काम गर्नुभएको छ। त्यस्तै दिन ढल्किएपछि भयो, अनि त्यस्तै प्रकृतिको पनि वर्णन छ, वसन्तको, शरदको र एउटा असारे झरी, यो असारे झरी खास गरिकन त्यो कृषिको लागि मात्रै होइन, अक्षरको खेतीको लागि पनि यो झरी उपयोग यो भन्ने सन्दर्भ पनि उहाँले दिनुभएको छ। त्यस्तै बाह्रखरीको बोटमुनि भयो, पढाइ भयो, शैशव, बाह्य परिवेशमा टेकेर मनका विभिन्न सङ्कल्प विकल्पहरू, मनका भावनाहरू, बिम्बहरूलाई उजागर गर्नु सबभन्दा ठुलो मुख्य पक्ष हो। त्यसकारण निजात्मकता पनि छ त्यसमा, र त्यो निजात्मकता भएको हुनाले नै त्यसको चाहिँ स्वभाव नै भइरहेको छ। र वास्तवमा यो उत्तम कुँवर, उत्तम रूपरेखा पत्रिकाका सम्पादक उत्तम कुँवर, उहाँ हामी पनि सङ्गत गरेका हौँ। उहाँका लेखनको सन्दर्भको जुन एउटा अनुभव र अनुभूतिको बारेमा उहाँले जे जस्तो भन्नुभएको थियो, त्यसैको बाटोमा हिँडेर उहाँले चाहिँ यो कृतिहरू लेख्नुभएको छ। र उहाँ त्यसको साथसाथै उहाँको आफ्नोपन पनि छ। कसैको स्पर्श गरिएको अथवा शैली अरू छ भन्न खोजिएको होइन, उहाँको आफ्नो शैलीको स्पर्श पनि छ। र उहाँको अध्ययन गरिसकेपछि फाइल नभइकन कुनै किताबहरू पढ्यो भने त्यो त दिननाथ शर्माको हो, उहाँको हो भन्ने जस्तो लाग्छ। त्यस्तो अनुभूति गराउने शैली पनि उहाँको छ। र यस किसिमको शैलीको बाह्रखरीको बोटमुनि भन्ने जो निबन्ध सङ्ग्रह छ, त्यो निबन्ध सङ्ग्रह 2074 सालमा प्रकाशित भएको हो। यति गहकिलो निबन्ध सङ्ग्रह प्रकाशित भएको हुनाले यसलाई उत्तम शान्ति पुरस्कार दिने चाहिँ निर्णय गरेको छ। यसको लागि म लेखक त धन्यवाद हुनुहुन्छ। यो संस्था पनि यस किसिमको एउटा व्यक्तित्वलाई पुरस्कार दिएकोमा संस्था पनि अहोभाग्य भाग्यशाली भएको छ मैले ठान्दछु। यसको साथसाथै दिननाथ शर्माज्यूलाई विशेष विशेष बधाई दिँदै आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको कार्यक्रमका प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, उत्तम शान्ति पुरस्कार विधिका सचिव र एउटा स्तम्भ वरिष्ठ समालोचक प्राध्यापक ठाकुर प्रसाद पराजुलीज्यू, आज पुरस्कृत हुने, सम्मानित हुने अत्यन्त महत्त्वपूर्ण यस वर्षको उत्कृष्ट यो आख्यान इतर गद्य साहित्य क्षेत्रको रचना, विशेष गरी निबन्ध विधाको धेरै पछि आएको एउटा नौलो र रमणीय साथसाथै युग चेतनाले पनि त्यति नै ओतप्रोत निबन्ध सङ्ग्रहको आजको हाम्रो कार्यक्रममा त्यसको आधारभूत विशेषताको बारेमा अलिकति टिप्पणी, समालोचकीय टिप्पणी गर्नुहुने वरिष्ठ समालोचक प्राध्यापक गोपीकृष्ण शर्माज्यू, उत्तम कुँवर एउटा सङ्क्रमणकालीन नेपालको अत्यन्त मेधावी पत्रकार हुनुहुन्थ्यो। साथसाथै उहाँ साहित्यिक पत्रकार पनि हुनुहुन्थ्यो र त्यत्तिकै शक्तिशाली आफ्नो समयका गद्य लेखक पनि हुनुहुन्थ्यो र एक प्रकारले आफ्नो समयको अत्यन्त बहुश्रुत, धेरै थरी जानकारी र ज्ञान र सूचना भएका व्यक्ति पनि हुनुहुन्थ्यो। उत्तम र शान्तिको बिहा हुनुभन्दा अगाडिदेखि नै मैले दुइटैलाई व्यक्तिगत रूपमा चिन्दै आएको हुँ। 2010को दशकको मध्यतिर उहाँहरूको बिचको प्रेम जसरी सुरु भयो, त्यो प्रेम घटनाहरूको पनि म अलिकति अप्रत्यक्ष साक्षी रहेँ र यसमा मुख्यतः यो पशुपति देव पाण्डे, बालगोविन्द देव पाण्डे नेपालका विख्यात पत्रकारहरू र साथसाथै बालमुकुन्द देव पाण्डे नेपाली साहित्यका प्रसिद्ध व्यङ्ग्यकार, साहित्यिक पत्रकार इत्यादि। अब उहाँहरूको घरको संयुक्त परिवारको वातावरणमा शान्तिलाई मैले देखेँ र साथसाथै त्यही पशुपति प्रेसको पर्यावरणमा नेपाली पत्रकारिताको क्षेत्रमा पनि एउटा उदीयमान प्रतिभा र नेपाली साहित्यको क्षेत्रमा पनि एउटा अत्यन्त तेजस्वी प्रतिभा उत्तम कुँवर पनि त्यही पशुपति प्रेसको परिवेशमा पनि मैले उहाँलाई भेटेँ, अन्त पनि भेटेँ, तर ज्यादा त्यहाँ भेटेँ। र हामीहरू पनि विभिन्न पत्रिकाहरू प्रकाशन गर्दै थियौँ, त्यस कारणले पनि यस क्रममा यो अनौठो त्यस समयको दृष्टिले अब यो 2010को दशकको मध्य र अन्तिम चरणतिर प्रेम बडो अप्ठ्यारो प्रेम थियो। त्यो बेलाको जातीय व्यवस्थाको कठोरताको दृष्टिले तर त्यो प्रेम आफ्नै प्रकारले हुर्कियो र दुवै परिवारको समझदारीमा सफल पनि भयो र उत्तम र शान्तिको गृहस्थी जीवन पनि सफल भयो। दुईटा दुईजना छोरीहरू अहिले पनि यो उत्तम र शान्तिको जुन प्राज्ञिक क्षेत्र थियो त्यस प्राज्ञिक क्षेत्रसँग आबद्ध भएर लाग्नुभएको छ। दुवैजना ज्वाइँहरू पनि यसमा संलग्न हुनुहुन्छ। अब सायद अर्को पुस्ता पनि बिस्तारै यसमा आउनुहुनेछ। मलाई दुःख केमा छ भने त्यति उत्कृष्ट पत्रकार र कलममा जादु भएको पत्रकार र साथसाथै नेपाली साहित्यमा नौलोपन उहाँलाई अत्यन्तै प्रिय थियो। उहाँको मुख्य पक्ष, उहाँको योगदानको मुख्य पक्ष रूपरेखा पत्रिकाको सम्पादन हो। नेपाली साहित्यको इतिहासमा सुन्दरी, माधवी या शारदा, त्यसपछि 2010को दशकमा प्रगति अनि धरती, यी स्वनाम प्रसिद्ध ठुला ठुला पत्रिकाहरू, स्थापित र उत्कृष्ट पत्रिकाहरूको अस्त भइसकेको युगमा यो एउटा साहित्यिक क्षेत्रमा प्रकाशन मञ्चको अत्यन्त अभाव भएको बेला रूपरेखा पत्रिका सर्वप्रथम राष्ट्रिय पुस्तकालयबाट प्रकाशित भयो। तर त्यसबाट त्यति दिगो रूपमा त्यो आउन नसकेपछि उत्तम र बालमुकुन्द भएर त्यो पत्रिकाको सम्पादकको ऐवारा लिएपछि त्यसमा चार चाँद लाग्न थाल्यो रूपरेखामा। रूपरेखाको युग भन्न सकिन्छ। नेपाली साहित्यको हिजोको युगलाई शारदा युग हामी जसरी भन्छौँ, नेपाली साहित्यको 2070 साल यताको लामो युग एक प्रकारले शारदा युगको पहिलेको युग हो। देवकोटा, सिद्धिचरण, मैनाली, विश्वेश्वर आदिको युग हो। शारदामा जसरी प्रतिबिम्बित रह्यो र भिक्षुको युग, गोठालेको युग, विजय पन्तको युग आदि नेपाली साहित्यमा एउटा समयमा प्रकाशित हुने पत्रिका, संयुक्त अङ्क प्राय ननिकाल्ने पत्रिका, प्रत्येक महिनाको प्रत्येक अङ्क निकाल्ने र प्रत्येक अङ्क पठनीय हुने र त्यसले अब नेपाली साहित्यका अनेकौँ पुरानो पुस्ताका लेखकहरूलाई पनि र नयाँ पुस्ताका लेखकहरूलाई पनि स्थान, मञ्च प्रदान गरेको र बिस्तारै त्यसको एउटा राष्ट्रिय र नेपाली भाषाको जुन अन्तर्राष्ट्रिय प्रसार छ त्यो सम्पूर्णमा रूपरेखाको एउटा नेपाली साहित्यको इतिहासको महत्त्वपूर्ण धरोहरको रूपमा उत्तमजीले विकास गर्नुभयो। सुरुमा भाले पोथी भन्थ्यौँ हामीहरू, भित्र पत्रकारिताको आन्तरिक सञ्चालनमा ज्यादा बालमुकुन्द गृहस्थी र बाहिरी त्यसका लागि स्रोत जुटाउने, त्यसका लागि लेखहरू तर्फतिर गएर ल्याउने, बटुल्ने र त्यसलाई देशव्यापी र नेपाली विदेशी संसार जति छ त्यो नेपाली अन्तर्राष्ट्रिय जगतमा बुझाउने त्यो प्रचार सिलसिलामा ज्यादा योगदान उत्तम कुँवरको थियो। पछि उहाँहरूको बिचमा अलिकति के सहमति भयो भने अब संयुक्त ननिकाल्ने र रूपरेखाको स्वामित्व पूर्ण रूपमा उत्तम कुँवरले आफ्ना हातमा लिनुभयो र त्यो रूपरेखा नेपाली त्यसपछि पनि रूपरेखा उत्तिकै सशक्त रूपमा, नियमित रूपमा प्रकाशित भइरह्यो। र रूपरेखाले एकातर्फ यदनाथ खनालजी, लेखनाथजी सम आदिका रचना अथवा स्वर्गीय लक्ष्मीप्रसाद देवकोटाका रचना आदि, अर्कोतर्फ मनु कोइराला, ईश्वर बल्लभ बैरागी रचनाहरू, लामा कवितासम्म, र अर्कोतर्फ शङ्कर लामिछाने जस्ता नेपाली निबन्धका विख्यात प्रतिभालाई, भैरव अर्याललाई अथवा कथाकार रमेश विकल इत्यादिलाई त्यो समयका अरू अनेकौँ पत्रिका थिए रचना अथवा उत्तम कुँवरको एउटा अनुवादक व्यक्तित्व अत्यन्त सशक्त छ, त्यसको चर्चा कम भएको छ। अब उहाँले अनुवाद गरेका रचनाहरू छुट्याउन त अलि गाह्रो छ, तर उहाँको शैलीले छुट्याउन सकिन्छ र उहाँले आफ्नै नाममा अनुवाद गरेका रचनाहरू पनि छन्। त्यो त्यसकारण अमेरिकी तत्कालीन विकसित उच्च चेतना र भर्खर भर्खर एउटा 2007 सालको पछिको दोस्रो दशक, त्यो बेलाका राजनैतिक घटनाक्रमका आरोह अवरोहको बिचमा आइरहेको नेपालको दुईवटा चेतनाको समीकरण गर्दै उहाँले नेपाली आधुनिक चेतनालाई पाश्चात्य साहित्य, युरोपेली साहित्य र युरोपेली कलाको जानकारी दिने किसिमले जानुभयो र प्रयोगवादी रचनाका एकपछि अर्का स्रष्टाहरूलाई ठाउँ दिनुभयो र लोकप्रिय स्रष्टाहरूलाई पनि ठाउँ दिनुभयो र एक प्रकारले रूपरेखाले उत्तम कुँवरको निधन हुनुभन्दा अगाडिसम्म 2044 सालसम्म, 2017-18देखि 2044 सालसम्म लामो समयसम्म नेपाली साहित्यको सर्वप्रिय पत्रिका, अत्यन्त नियमित पत्रिका, नेपाल र नेपाल बाहिरको नेपाली संसारमा प्राय धेरै ठाउँमा पाठक मञ्च भएका ठाउँमा पुग्ने पत्रिकाको रूपमा स्थापित भयो। त्यो रूपरेखा युगलाई पछि उत्तम कुँवरको आकस्मिक निधनपछि शान्ति पनि नेपालीमा एमए हुनुहुन्थ्यो, प्राध्यापनमा उहाँको रुचि चाख थियो। अब त धेरै समय दिन सक्नु भएन त्यसमा। उहाँले पनि आफ्नो क्षमताले सके जति उत्तम कुँवरको बिरुवा हान्ने काम अत्यन्त सफल रूपमा गर्नुभयो। रूपरेखाले 200 अङ्कभन्दा बढ्ता अङ्कहरू प्रकाशित गरेको छ र त्यसको साथसाथै गद्य शैलीमा उत्तमको आफ्नोपन छ। अब विज्ञापन, अब रूपरेखालाई विज्ञापन आयो, विज्ञापन लेख्ने भाषा पनि शक्तिशाली छ उत्तम। अब के नछापेको कागज जस्तै अब मधुर, के अरे नछापेको कागज जस्तै छापेको कागज जस्तै खेल्दै खेल्दै अब त्यसरी कुनै चिनीको विज्ञापन इत्यादि, अब विभिन्न विज्ञापन लेख्ने कला पनि उहाँको आफ्नै प्रकारले विशिष्ट थियो। र खास गरी अनि रूपरेखाका सम्पादकीयहरूमा अनुभव र अनुभूति शीर्षक स्तम्भमा उहाँले जति रचनाहरू लेख्नुभयो ती रचनामा उहाँको गद्य साहित्यको नवबानकी देखा पर्दछ। त्यो नवबानकी कतिपय अर्थमा शङ्कर लामिछानेको जस्तै नवचमत्कार र जादु पनि त्यो शैलीमा छ इत्यादि। अब मैले त अब मेरो तरुण वयको धेरै ठुलो अंश उत्तम र शान्तिसँगको सान्निध्यमा बित्यो। उहाँको प्रेम कथा जस्तै उहाँहरूको जीवनको अन्तिम सर्तसम्म। अब छोरीहरूले यसरी, ज्वाइँहरूले यसरी गुठीको रूपमा उत्तमको पहिला त उत्तमको सम्झनामा स्वयं शान्तिले यो गुठीको थापना गर्नुभयो र त्यसपछि शान्तिको पनि मृत्युपछि दुवैको जीवन अल्पकालको रह्यो। अल्पकालमै दुईटा नेपाली साहित्यका सेवक र सेविकाहरू अस्ताए। तिनै अस्ताएका दुई ताराहरूलाई म हार्दिक श्रद्धाञ्जली, नमन आदि व्यक्त गर्दछु।
गिरी पनि आउनुभएको छ माननीय सदस्य, उहाँलाई पनि यथास्थान आसन ग्रहण गर्दछु। हामीले आख्यानेतर गद्य रचना, आख्यान मुक्त गद्य रचनाहरूलाई पुरस्कृत गर्ने गरेका छौँ। जहिले पनि यस क्रममा यस वर्ष हामीले बाटो मुनि बाह्रखरीको बोटमुनि कृतिका जसमा चाहिँ निबन्ध साहित्य, यात्रा साहित्य, संस्मरणहरू, आत्मसंस्मरणहरू, रिपोर्ताजहरू, अन्तर्वार्ताहरू पर्दछन्। आख्यानमुक्त गद्य रचना भनिन्छ यिनीहरूलाई। डाक्टर पार्थिवेश्वर तिमिल्सिना सभापति, 2075 साल जेठ 12 गते शनिबार।
नेपाली वाङ्मयका मूर्धन्य स्रष्टाज्यूहरू, सम्पूर्ण साहित्यप्रेमी उपस्थित मित्रहरू, उत्तम कुमारको आफन्तजन, परिवारजनहरू, उपस्थित आदरणीय मित्रहरू, पत्रकार साथीहरू, सर्वप्रथम आजको यस गरिमामय कार्यक्रममा म नेपाली वाङ्मयका मूर्धन्य व्यक्तित्व उत्तम कुमार र नेपाली वाङ्मयलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनुहुने शान्ति कुमारप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उत्तम कुमार र उहाँको जीवन सङ्गिनीले नेपाली वाङ्मयलाई दिएको योगदानलाई निरन्तरता दिन यस प्रकारको उत्तम शान्ति पुरस्कार स्थापना गरेर त्यसको संरक्षिका भएर, संरक्षण गरेर बाबुआमाको सपनालाई साकार पार्ने एउटा सुयोग्य सुपुत्री अनामिका सिंह र अनिमा खडाई दुवै दिदीबहिनीहरूलाई म हार्दिक धन्यवादसहित आभार प्रकट गर्न चाहन्छु। मलाई यहाँ यो पोडियममा तपाईँहरूको अगाडि उपस्थित हुँदा नेपाली वाङ्मयका लब्ध प्रतिष्ठित विद्वानहरूको अगाडि उपस्थित भएर केही शब्द राख्दा मलाई अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइराखेको छ, किनभने मैले मेरो जीवनको लामो कालखण्ड राजनीतिमा बिताएँ। राजनीति एउटा कठोर, कठिन र सुक्खा एउटा चाहिँ पक्ष हो। साहित्य यो रसिक, हराभरा, सुन्दर साहित्यको क्षेत्रमा रसिक संसारमा रमाउने तपाईँहरू स्रष्टाको, तपाईँहरू विद्वानहरूको मनको अगाडि मैले केही शब्दहरू राख्दा कतै त्रुटि हुन्छ कि कतै बिग्रिन्छ कि भन्ने मलाई यो भान भइराखेको छ। मैले पहिले त उत्तम कुमारजीको बारेमा मेरा अनुभूतिहरू, केही छोटा अनुभूतिहरू राख्छु। मैले उहाँलाई प्रत्यक्ष रूपमा परिचय गर्ने अवसर पाइनँ मेरो जीवनमा, मैले सकिनँ, मैले पाइनँ, किनभने हाम्रा बाटाहरू अलग अलग थिए। हाम्रा अलग अलग बाटाले हामीलाई धेरै टाढा बनायो। तर म उहाँसँग, उहाँको साहित्यसँग, उहाँको विचारसँग म मेरो सानै समयदेखि म परिचित थिएँ। म नेपाली साहित्यतिर अभिरुचि राख्ने, पढ्ने, त्यसै प्रकारका कृतिहरू पढ्ने, पत्र पत्रिका, साहित्यिक पत्र पत्रिकाहरू पढ्ने गर्ने। यहाँ मेरो अगाडि एकजना साहित्यकार हरिहरजी हुनुहुन्छ। उहाँलाई मैले धेरै पछि चिनेँ, तर उहाँका कथाहरूले मलाई धेरै अगाडि परिचित बनाएको थियो। त्यस्तै म धेरै यहाँहरू परिचित अपरिचित नेपालको साहित्यसँग साधनामा समर्पित सबै सम्मानित स्रष्टाहरूसँग म साहित्यकै माध्यमबाट, लेख रचनाकै माध्यमबाट अलि नजिक हुने, विचारहरू बुझ्ने, त्यसलाई चाहिँ पछाउने, त्यसबाट प्रेरणा लिने, त्यसबाट शिक्षा लिने गरेको थिएँ। र रूपरेखा मार्फत नै मैले उत्तम कुँवरजीलाई चिने। उहाँको चाहिँ पुस्तक मदन पुरस्कार पाइसकेपछि मैले पढेँ। त्यो मेरो ठुलो प्रेरणाको स्रोत हो। त्यसै कारणले मैले मेरो जीवनमा सम्झिने गर्छु गोरखापत्रलाई। 18 सालमा म सानो विद्यार्थी छँदाखेरि 12 रुपियाँमा ग्राहक बनेर त्यसका निबन्धहरू पढ्ने गर्थेँ। मलाई त्यो प्रेरणाले यहाँसम्म आउनको लागि त्यसले सहयोग गरेको थियो। मैले रूपरेखा पढ्ने गर्थेँ र त्यस बेलामा समकालीन साहित्यहरू, सबै साहित्यहरू पढ्ने गर्थेँ। मेरा समादरणीय मञ्चमा आसीन वासुदेवजी लगायत स्रष्टाहरूको साहित्यलाई मैले उसै बेला पढ्ने गर्थेँ। यद्यपि पछिल्लो चरणमा मात्रै हाम्रो भौतिक रूपमा परिचय हुने अवसर मिल्यो। त्यसैले म मेरो परिचय, साहित्यिक परिचय उत्तम कुँवरजीसँग हो। मैले रूपरेखा मार्फत उहाँलाई चाहिँ चिन्ने अवसर पाएको थिएँ। आज उहाँकै नाममा स्थापित यो पुरस्कार मैले चाहिँ प्राप्त गर्ने अवसर पाएँ। यसको लागि उत्तम शान्ति पुरस्कार गुठी र यसको चाहिँ सम्पूर्ण संस्थापकहरू, व्यवस्थापकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथै वर्ष 2074 को मूल्याङ्कनको सन्दर्भमा मेरो पछिल्लो कृति बाह्रखरीको बोटमुनिले त्यो चाहिँ अवसर पायो। यसको लागि मूल्याङ्कन समितिका सम्पूर्ण मित्रजनहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आज यहाँ उभिएर तपाईँहरूको अगाडि साहित्य सेवामा म कति समर्पित हुन सक्छु, उत्तम कुँवरले देखाएको बाटोमा म कति चाहिँ अगाडि खरो रूपमा उत्रन सक्छु, अगाडि बढ्न सक्छु, मलाई त्यही कुराले अलि अठाए जस्तो, अलि दबाब दिए जस्तो लाग्छ। तर म यहाँहरूसँग के भन्छु भने मैले केही समय पहिलेदेखि मेरो जीवनको उत्तरार्ध साहित्य सेवामा समर्पित गर्नेछु भनेर मेरो अन्तरात्माले त्यो चाहिँ कबुल गरेको छ। यद्यपि मेरो साहित्य राजनीतिमा केही जिम्मेवारी भए पनि त्यसका साथसाथै यतातिर पनि म चाहिँ तपाईँहरूको साथमा, तपाईँहरूको नजिक बसेर, तपाईँहरूबाट सिकेर, तपाईँहरूबाट प्रेरणा लिएर म चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछु। र जसरी नेपाली साहित्य र नेपाली भाषा, साहित्य, संस्कृति, नेपाली वाङ्मयको विकासमा उत्तम कुँवरजीले आफ्नो योगदान दिनुभयो, त्यो बाटोमा मैले पनि केही अलिकति सहयोग पुर्याउनको लागि यहाँहरू समक्ष सहयोग पुर्याउनको लागि म प्रयत्नशील रहनेछु। मैले अनामिकाजीलाई यो विश्वास दिलाउन चाहन्छु। अनामिकाजीसँग मेरो एक वर्ष पहिले टेलिफोनमा सम्पर्क भएको थियो। मैले 73 सालमा कुलुङ्गाकी आमा भन्ने मैले एउटा पुस्तक प्रकाशित गरेँ, निबन्ध सङ्ग्रह, र त्यही पुर्याउनको लागि मैले टेलिफोन सम्पर्क मार्फत मैले त्यसलाई पुर्याएको थिएँ। तर यसपटक मेरो पछिल्लो कृति पुरस्कृत भयो। म उहाँहरू सबैप्रति हार्दिक धन्यवाद दिन्छु। म यहाँहरू सबैलाई कृतज्ञ संस्थाप्रति कृतज्ञता प्रकट गर्दै मेरा दुई शब्द यहीँ विश्राम गरेर लिन्छु। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय स्रष्टा दीनानाथ शर्माज्यू अत्यन्त छोटो मिठो सारगर्भित कुरा भन्नुभयो र साहित्य र राजनीतिमा बलियो उपस्थिति जनाइरहनुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ तपाईँप्रति। हामी पुरस्कारमा चाहिँ एउटा ताम्रपत्र मैले पढेर सुनाएँ छ र सँगसँगै हामीले 50,000को नगद राशि दिने गरेका छौँ। यो ठुलो रकम होइन, तर हाम्रो यो कृतिलाई सम्मान गर्ने हाम्रो मन चाहिँ ठुलो ठुलो हो र मलाई लाग्छ हाम्रो मन पुरस्कार मार्फत हाम्रो मन, हाम्रो हृदय प्रकट भएको छ र यसलाई स्वीकार गरिदिनु भयो। त्यसका लागि श्री दीनानाथ शर्माज्यूलाई हार्दिक धन्यवाद गरेका छौँ। उहाँलाई धन्यवाद। हामी अनुग्रहित भयौँ। शुभ नाम चाहिँ मैले जान्न सरला शर्मा, उहाँको नेपाल प्रज्ञा पत्रिकाका अनुभूति प्राध्यापक गङ्गा प्रसाद
स्मृतिका छालहरू।
यहाँहरूलाई सन्ध्याकालीन अभिवादन टक्र्याउँछु। सन्दर्भ छ उत्तम शान्तिको स्मृतिको र उहाँको स्मृतिमा अर्पण गरिने पुरस्कार। त्यसैले सर्वप्रथममा यो गुठीका मूल नायक र दिवंगत भइसक्नुभएका आदरणीय उत्तम कुँवर, उहाँको जीवन सङ्गिनी शान्ता कुँवरज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उत्तम कुँवरको बारेमा विशद परिचय रूपरेखाको सन्दर्भ जोडेर प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले धेरै कुरा बताइसक्नुभएको छ। त्यसलाई म धेरै पुनरुक्ति गर्न चाहन्न, तापनि उहाँसँग जोडिएका केही संस्मरणहरू र उहाँलाई सम्झनु पर्ने, हामीले नयाँ पुस्ताहरूले सम्झनु पर्ने केही विषयको बारेमा म छोटोमा केही अभिव्यक्ति दिन चाहन्छु। उत्तम कुँवर एउटा विशिष्ट साहित्यिक पत्रकार हुनुहुन्थ्यो, वासुदेव सरले बताइसक्नुभयो। र 2070 सालको दुर्भाग्यपूर्ण राजनीतिक परिवर्तनपछि नेपाली बौद्धिक जगतमा एक प्रकारको अन्यल, एक प्रकारको निराशा, एक प्रकारको कुण्ठा नै व्याप्त थियो। त्यो कुण्ठालाई साहित्य मार्फत अभिव्यक्त गर्ने धेरै धेरै साहित्यकारहरू आफ्ना आफ्नै नयाँ प्रयोगमा हुनुहुन्थ्यो। त्यो नयाँ प्रयोगलाई समेटेर उहाँले उत्तम कुँवरले, अथवा उत्तम कुँवर भन्ने बित्तिकै त्यति बेला हामी सम्झिन्थ्यौँ कि बादेपा र उत्तम कुँवरको एउटा जोडी थियो र रूपरेखा भन्ने बित्तिकै हामी उहाँहरूलाई सम्झिन्थ्यौँ। र उहाँहरूले सकेसम्म कि विभिन्न कोणबाट आफ्ना नयाँ नयाँ अभिव्यक्ति दिने लेखकहरूलाई बोलाएर र रूपरेखामा स्थान दिनु। ती 20, 30 र 40को दशकमा स्थापित भइसकेका महत्त्वपूर्ण जो लेखकहरू हुनुहुन्छ उनीहरू रूपरेखाबाट स्थापित भएका हुन्। र त्यस मानेमा उहाँ एउटा साहित्यकार, साहित्यिक पत्रकार सामान्य मात्र होइन कि विशिष्ट प्रकारको एउटा सोच भएको र साहित्यकार हुनुहुन्छ। यस मानेमा कि जुन बेला एकदमै अभिव्यक्तिको निमित्त ठुलो साधनहरू थिएन, अभिव्यक्तिको स्वतन्त्रताको निमित्त पनि कडा निगरानी पनि थियो, त्यति बेलामा बडो बुद्धि पुर्याएर सबै प्रकारका विचारहरूलाई ठाउँ दिएर एउटा साझा मञ्चको रूपमा रूपरेखा बनाउनु भयो र नयाँ नयाँ प्रयोगहरू पनि त्यसमा धेरै आए। त्यसैले हामी साहित्यको एउटा विशेष युगलाई, जस्तो अघि वासुदेव सरले बताउनु भयो कि साहित्यिक पत्रकारिता मार्फत भन्दा शारदाकालीन युग भन्छ। त्यसपछि 30, 40 र 20, 30 र 40को दशकमा जन्मिएको जो एउटा साहित्यको समसामयिक अत्याधुनिक प्रवृत्ति थियो, त्यसको प्रबल यो रूपरेखा मार्फत भयो र यो युगलाई हामी रूपरेखा युग भनेर भन्छौँ। समग्र एउटा साहित्यमा युगको स्थापना गर्ने वरिष्ठ साहित्यिक पत्रकार उत्तम कुँवरले भन्छु। मेरो व्यक्तिगत सन्दर्भमा पनि उहाँसँग जोडिएका केही घटनाक्रमहरू छन्। 2021 सालमा मेरो पहिलो कृति कविताको रूपमा रूपरेखाले प्रकाशन गरेको र त्यहाँदेखि नै उहाँसँग मेरो एक प्रकारको सम्बन्ध रह्यो। अर्थात् म पूर्व पहाडको तेह्रथुम आशाईमा शिक्षकको रूपमा कार्यरत थिएँ। भर्खर भर्खर एसएलसी पास गर्ने बित्तिकै त्यहाँ शिक्षक पाइँदैन थियो, शिक्षक हुनुपर्थ्यो। त्यस पछाडि साहित्य साधनामा लाग्ने क्रममा उहाँसँग मेरो सम्बन्ध भयो। उहाँसँग भेट मेरो धेरै पछि मात्र भयो, झन्डै झन्डै एक दशकपछि। तर पनि निरन्तर उहाँले त्यति बेला लेखेका चिठीहरू मसँग छ कि रूपरेखा मानक एउटा साहित्यिक पत्रिका भएको हुनाले हामीहरू त्यसको प्रवर्धनका निमित्त लेखहरू पठाएर, लेखहरू जम्मा गरेर पनि उहाँलाई पठाउँथ्यौँ र आर्थिक भर्तीका निमित्त ग्राहक बनाएर पनि हामी पठाउँथ्यौँ। प्राय यो कुरालाई उहाँले रूपरेखाको 200 अङ्कमा केही रूपरेखाको कहानी लेख्दा हुँदै उल्लेख गर्नुभएको छ। पूर्वतिरबाट साहित्यिक रूपमा रूपरेखालाई सहयोग गर्नेहरूमध्ये वसन्त सिटौला एकजना हुनुहुन्थ्यो र अभि सुवेदी अहिले सशक्त समालोचना लेख्नुहुन्थ्यो र म पनि सहयोगी। हामीले सहयोग केही पुर्याएको होइन, करिबन 20वटा 50वटा 100वटा अथवा 150 ग्राहक बनायौँ होला हामीले। र त्यो ग्राहक हामीले बनाउनु आफ्नै लागि पनि बनायौँ, तर त्योलाई उहाँले ठुलो एउटा सहयोगको रूपमा लिनुभयो र 200 अङ्कमा रूपरेखाको इतिहास लेख्दा हुँदै उहाँले बताउनु। र यसरी म आफै साहित्यिक आफ्नो कृतिको पहिलो ठाउँ दिने रूपरेखा र बादेपा र उत्तम कुँवरप्रति जहिले पनि अनुग्रहित छु। र यो उहाँको एउटा विशेष सधैँ सम्झिरहनु पर्ने, नेपाली साहित्यको इतिहास लेखकहरूले सम्झनु पर्ने कुरा, एउटा साहित्यिक पत्रकार भएर पनि जुन प्रकारले सृजनात्मक रूपमा सबैको संयोजन गरेर उहाँले चाहिँ एउटा युगलाई अभिव्यक्त गर्ने साहित्यकारहरू सृजना गर्नुभयो, त्यो बडो अविस्मरणीय कुरा हो, दुर्भाग्यको कुरा हो। उहाँको जन्म, उहाँको जीवन बडो छोटो रह्यो। यसको अतिरिक्त उहाँ स्रष्टा पनि हुनुहुन्थ्यो, चर्चा अघि भइसकेको छ। उहाँ गैर आख्यानको सृजनामा उहाँले उल्लेखनीय सृजनाहरू गर्नुभएको छ। भले त्यसको पुस्तकको रूपमा प्रकाशित नयाँ आकारहरू आएको छैन, जो आउनु अब जरुरी छ। गुठीको ध्यान आकर्षण म गराउँछु कि नयाँ पुस्ताका निमित्त अन्तर्वार्ताको कुरा अघि प्रसङ्ग पर्यो। त्यो यस्तो सृजनशील अन्तर्वार्ता थियो र त्यसमा संयोजन, वैचारिक संयोजन यस्तो सुन्दर थियो कि महेन्द्रदेखि बीपीसँग र यस्तै साहित्यकारहरू सबैलाई संयोजन गरेर स्रष्टा र साहित्य प्रकाशित भयो। त्यो नेपाली बौद्धिक इतिहासमा त्यसको बडो महत्त्वपूर्ण स्थान छ। त्यसको अतिरिक्त उहाँले रूपरेखामा विभिन्न प्रकारका स्तम्भहरू चलाउनुहुन्छ। विभिन्न स्तम्भ, जुन स्तम्भले साहित्यको क्षेत्रमा आएका नयाँ नयाँ दृष्टिकोणहरूलाई अभिव्यक्त गर्नका निमित्त त्यो दृष्टिकोणका प्रवक्ता साहित्यकारलाई स्तम्भ लेख्न लाउनुहुन्छ। र त्यसै क्रममा अनुभव र अनुभूति भन्ने एउटा स्तम्भ थियो जो उहाँ आफैले चलाउनु। अनुभव र अनुभूति अन्तर्गत निस्केका उहाँका त्यति बेलाका रचनाहरू रूपरेखाको पानामा छँदैछन्, पछि उहाँले सङ्कलन पनि गर्नुभएको छ। ती उत्कृष्ट गैर आख्यान क्षेत्रका सृजनाहरू हुन् र त्यसैले उहाँलाई एउटा स्रष्टाको रूपमा र उहाँलाई कुशल व्यवस्थापक र साहित्यिक एउटा साहित्यिक पत्रकारको रूपमा हामीले सम्झनुपर्छ, सम्झिरहन्छौँ। र उहाँको यो विशेषता नयाँ पुस्ताले सम्झिरहनुपर्छ। र त्यसैले मैले अब उहाँ बित्नुभयो, 225 जति अङ्क उहाँले निकाल्नुभयो। उहाँ बितिसकेपछि बादेपासँग उहाँ छुट्टिनु भएको थियो। बादेपाले अर्कै पत्रिका चलाउनुहुन्थ्यो र त्यसलाई नयाँ रूप दिने गरी 300, 300, 325 अङ्कहरू निस्क्यो हुनाले शान्ति कुँवरको बडो महत्त्वपूर्ण भूमिका छ। उहाँ आफै साहित्यकार होइन, तर आफ्नो जीवनसाथीको संसर्गले उहाँको साहित्यकारसँगको जो सम्पर्क थियो र साहित्यकारले ढाडस दिए कि रूपरेखा अन्त गर्नुहुन्न, एउटा युगको अन्त्य हुन्छ। र त्यस हुनाले मैले उहाँको पहलमा, उहाँको नेतृत्वमा त्यति बेला एउटा अर्को मान्छेलाई म सम्झन चाहन्छु। सम्भवतः उहाँ पारिवारिक रूपमा पनि उहाँको भाइ भतिजो के हुनुहुन्छ, किशोर कुँवर भन्ने, उहाँको प्रयत्नमा रूपरेखा अरू 300 अङ्क, 300-325 अङ्कसम्म चल्यो र एउटा युग त्यहाँ अन्त्य पनि भयो। त्यस पछाडि नयाँ विचार, नयाँ साहित्यहरू लेखियो। त्यसैले उत्तम सँगै शान्ति कुँवरजीलाई पनि उत्तिकै नेपाली साहित्यका स्रष्टाहरू, साहित्यको इतिहासकारहरूले सम्झनु पर्नेछ। फेरि पनि म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कुरा आइसकेको छ कि 32 वर्ष अगाडि जब उहाँको निधन भयो, शान्तजीको पनि आकस्मिक रूपमा लामो बिरामी नभइकन हृदयघातबाट मृत्यु र एक प्रकारले उहाँका शुभेच्छुकहरू र नेपाली रूपरेखासँग जोडिएका सबैलाई स्तब्ध बनाएर उहाँ जानुभयो। र उहाँ गइसकेपछि विशेष गरी उहाँका आफन्तहरू, विशेष छोरीहरूको पहलमा उहाँका आफन्तहरूले हाम्रो पार्थिव सरको नेतृत्वमा यो उत्तम शान्ति स्मृति पुरस्कार गुठी सृजना भयो। आज हामी 32 वर्षमा 32औँ श्रृङ्खलामा छौँ। र यो गुठी नेपालको गैर आख्यान स्रष्टाहरूलाई दिने महत्त्वपूर्ण पुरस्कार गुठीले स्थापना गरेको पुरस्कार। र अघि यो कसरी स्थापना गरियो, यसको सञ्चालन कसरी हुँदैछ र यसमा चयन गर्ने विधि कति पारदर्शी छ भन्ने कुरा ठाकुर सरले बताइसक्नुभयो। र चयन गर्ने विधि पारदर्शिता भएको कारणले नै 2032 सालदेखि अहिलेसम्म, 2044 सालदेखि जस्तो लाग्छ, 2044 सालदेखि अहिलेसम्म नेपालका वरिष्ठ गैर आख्यानकारहरूलाई छानी छानिकन पुरस्कृत गरेको छ। त्यसैले पनि गुठीले स्थापना गरेको पुरस्कार सामाजिक जीवनमा राम्रो रेकग्निसन भएको स्थापित पुरस्कार हो। र यो पुरस्कार र गुठीलाई सञ्चालन गर्नेका निमित्त प्रोफेसर तिमिल्सिना सरको टिमले धेरै उल्लेखनीय योगदान गरेको छ। थाहा छ, उहाँ अर्थविज्ञ हुनुहुन्छ, विशिष्ट र विशिष्ट अर्थविज्ञ हुँदाहुँदै साहित्यको प्रवर्धनका निमित्त उहाँले यसलाई जुन प्रकारले अहिलेसम्म ल्याउनका निमित्त प्रयत्न गर्नुभएको छ, उहाँको टिम ठाकुर सर अरू अरू धेरै हुनुहुन्छ, उहाँहरूलाई म उहाँको कामको सराहना गर्दै हार्दिक बधाई पनि दिन्छु। र यसपटकको कृति हाम्रो वरिष्ठ साहित्य गैर आख्यानकार भन्नुमा अब कुनै आपत्ति छैन, दिननाथ शर्माले पाउनुभएको छ। र म गुठीले चयन गठन गरेको चयन समितिका साथीहरूलाई यो उपयुक्त चयनका निमित्त म हार्दिक बधाई पनि दिन्छु। र यो चयनले गुठीको स्थापना गरेको पुरस्कारको पारदर्शीपनलाई दिएको छ र विशिष्टता उत्पन्न भएको छ। र दिननाथ शर्माको बारेमा मैले बताइरहनु पर्दैन, धेरै उहाँको बारेमा अघि गहन विश्लेषणसहित हाम्रो प्राध्यापक साहबले बताइसक्नुभयो। त उहाँ राजनीतिकमा माथिल्लो तहमा कठिन राजनीति गरेर पनि स्थापित भइसकेको एकजना नेता हो। र उहाँले राजनीतिमा प्रवेश गर्नु अगाडि नै जब उहाँ शिक्षक हुनुहुन्थ्यो त्यति बेलादेखि नै आफ्नो लेखन क्षमताको अभ्यास गर्नुभएको पाइयो रहेछ पछि उहाँले। र त्यो बिचमा कठिन आफ्नो अवस्थामा पनि उहाँले आफ्नो अभिव्यक्तिलाई साहित्य मार्फत नै व्यक्त गर्नुहुँदो रहेछ। यता आएर एक दशकदेखि ती कृतिहरू सार्वजनिक भए। मैले एउटा सौभाग्य के पाएको छु भने धेरै उहाँका कृतिहरू सार्वजनिक हुँदा उपस्थित हुने र तिनको बारेमा बोल्ने, कतिपय आफैले सार्वजनिक गर्ने अवसर पनि पाएको छु। र ती सबै हेर्दा हुँदै कि दिननाथ शर्माका धेरैजसो साहित्यिक कृतिहरू, गैर आख्यानमूलक साहित्यिक कृतिहरू राजनीतिमा सक्रिय रहेर पनि राजनीतिमा आफूले स्थापना गर्न लागेका देशलाई काम लाग्दा विचारहरू जो त्यहाँ माइनोरिटीको कारणले अभिव्यक्त हुन सक्दैनथे, त्यहाँदेखि उहाँले साहित्य मार्फत ल्याउनु भएको छ। र साहित्यमा प्रवेश गरेपछि एकदम निरपेक्ष रहेर एउटा हरेक चिजलाई बडो चिन्तनमूलक किसिमले, चिन्तन पनि नेपाली पृष्ठभूमिमा, नेपालको आफ्नै भूगोल छ, नेपालको आफ्नै इतिहास छ, नेपालको आफ्नै संस्कृति छ, नेपालको आफ्नै प्रकृति छ। त्यो प्रकृतिको लाई पृष्ठभूमि बनाएर हरेक कुराहरू बडो चिन्तनशील किसिमले उहाँले व्यक्त गर्नुभएछ। बाह्रखरीको बोट मुनि पढ्दा पनि हामी यो देख्छौँ, यो अगाडिका गैर आख्यानमूलक उहाँका कृतिले पनि देखिन्छ। त्यसैले मलाई के लाग्छ भने आजको यो समारोहले यो उत्तम शान्ति पुरस्कार जो एउटा स्थापित नेपाली साहित्य जगतको स्थापित गैर आख्यानको पुरस्कार हो, त यो पुरस्कारले कि वरिष्ठ राजनीतिज्ञ दीननाथ शर्मालाई वरिष्ठ साहित्य गैर आख्यान स्रष्टाको रूपमा स्थापित गरेको छ। यो पुरस्कार प्राय कि उत्तम शान्ति पुरस्कार गुठी मार्फत नेपाली प्राज्ञिक जगतले उहाँको लेखन क्षमतालाई ग्रहण गरेको र मान्यता दिएको महत्त्वपूर्ण घटनाको रूपमा म लिन्छु। त्यसैले आदरणीय दीननाथ शर्माज्यूलाई म हार्दिक बधाई दिन्छु र म्याडम सरला जो आफै पनि लेखिका हुनुहुन्छ त उहाँलाई पनि हार्दिक बधाई दिन्छु। यस मानेमा कि साहित्य सृजनाको क्रममा हुन त राजनीतिमा पनि हो कि आफ्नो जीवन सङ्गिनीको बहुत ठुलो भूमिका हुन्छ, त्यो अधिक भूमिका हुन्छ, त्यसलाई हामीले रेकग्नाइज गर्नुपर्छ। त्यस मामलामा उहाँहरू दुवैलाई म हार्दिक बधाई दिन्छु। गुठीका चयन समितिमा बसेका साथीहरूलाई उहाँहरूको सत्कार्यको निमित्त पनि उहाँहरूलाई धन्यवाद दिन्छु। अब किताब त निस्किन्छ, लेखिन्छ, त्यसका प्रकाशनको बहुत ठुलो महत्त्व हुन्छ सार्वजनिक रूपमा लैजानु। यो साझा प्रकाशनले प्रकाशन गरेको महत्त्वपूर्ण कृति हो। यता यहाँहरूलाई थाहा छ, धेरै दिनदेखि खलिएको साझा प्रकाशन बिस्तारो बिस्तारो प्राज्ञिक जगतमा स्थापित हुँदैछ कि विभिन्न प्रकारका महत्त्वपूर्ण कृतिहरू प्रकाशित गर्ने। प्रकाशनको उहाँको आफ्नै समस्या छ, तापनि आर्थिक समस्या छ, तापनि त उहाँले यता आएर छानी छानिकन केही कृतिहरू, केही मानक कृतिहरू प्रकाशित गर्नुभएको छ र यो आजको यो समारोहले त्यो मानक कृतिलाई पुरस्कृत गरेको छ। यसको मतलब कि साझा प्रकाशनका अध्यक्ष र महाप्रबन्धक उहाँ हुनुहुन्छ, उहाँको प्रयत्नलाई पनि रेकग्नाइज गरेको यो हो र अरू सबैलाई एउटा ध्यान आकर्षण पनि हो कि साझा प्रकाशनमा जुन प्रकारको विवादहरू अनेक प्रकारको पत्र पत्रिकामा सुनिन्छ, त्यसका अतिरिक्त एउटा गन्तव्यमा अगाडि बढ्दैछ है साझा प्रकाशन भन्ने एउटा सङ्केत पनि दिएको छ। यस मामलामा साझा प्रकाशनका अध्यक्ष र महाप्रबन्धक लगायत सञ्चालक समितिका सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन्छु। यो एउटा राम्रो चिज पनि हो र धेरैले अघि भने कि र आफै लेखकले पनि भनिसक्नुभयो, यो कृतिले प्रेरणा दिएको छ साहित्य सिर्जनामा लाग्नका निमित्त भनेर। अब दीननाथ शर्माको उमेर भनेको अब नेपालमा भन्ने चलन छ, हाम्रो प्रदीप नेपालजीले भन्नुभयो एउटा निश्चित उमेरपछि मान्छेले राजनीति गर्नु हुँदैन, साहित्यतिर लाग्नुपर्छ। उहाँ अहिले साहित्यतिर लाग्नुभएको छ। उहाँको राजनीतिमा जे सक्रिय हुनुहुन्छ, पार्टीले उहाँको आवश्यकता देखेकै छ र अहिले राज्यले पनि आवश्यकता देखेकै छ, तर त्यति हुँदा हुँदै पनि प्राज्ञिक जगतले उहाँको जो अहिलेसम्मको सङ्घर्ष र जीवनका अनुभवहरूलाई एकदमै संश्लेषण गरेर उत्कृष्ट चिन्तनका साथ अभिव्यक्ति गरिएका कृतिहरूको अपेक्षा गर्छ र उहाँले अघि बताइ पनि सक्नुभयो कि आउने दिनमा उहाँबाट अरू यस्ता महत्त्वपूर्ण गहन कृतिहरूको अपेक्षा गर्छ, हामीले गर्नुपर्छ र अपेक्षा गर्नका निमित्त उहाँलाई प्रेरित यो पुरस्कारले पनि गर्नेछ, गरेको छ भन्ने लाग्छ। मैले अघि संक्षिप्तमा भने हाम्रो पार्थिव सर तिमिल्सिना सरको नेतृत्वमा बनेको गुठीको सञ्चालक समिति, यसमा अलिकति हामीले ख्याल गर्नुपर्ने कुरा छ। उत्तमजीको सृजनशीलतालाई प्रकाशित गर्नका निमित्त रूपरेखाका अनेक स्तर।
बनाउन सक्छौँ भन्ने त्यहाँ छलफल गरिरहेको, कहाँ झिलिमिली र रचहरूको कुरा गरिरहेको, यहाँ एकछिन आउँदा हामी आनन्द भयो। हेर्नुहोस् है, यो सबै गर्ने हाम्रा ठाकुर सर, त्रिपाठी सर र मैले भने नि यो पछाडि रहेका धेरै सरहरूका नामहरू छन् जसले वास्तवमा हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ आज 31 वर्षको इतिहासमा। र त्यति बेला नि के आयो भने व्यक्ति होइन, कृति, कृतिको जो अब्जेक्टिभिटी त्यसलाई हेर्ने।
चयन गर्ने पनि एकजना दुईजनाले नहोस्, एक किसिमले एउटा बहुत डेमोक्रेटिक प्याटर्नबाट त्यो गर्ने देखेर र यसरी चाहिँ हामी वास्तवमा सुरुमा त के थियो र सामान्य पुरस्कार हुन्थ्यो, गर्दै गर्दै अब त्यो थैली दिने संरक्षिकाहरू हेर्नु, छोरीहरू ज्वाइँ, यहाँ त छोरीको मात्रै कुरा, छोरीलाई समर्थन गर्ने ज्वाइँ, भाइहरू, सम्पूर्ण परिवार। मैले यो गाउन खोजेको कुरा के भने परिवार र समाजसेवा, साहित्य सेवा पनि एक प्रकारको समाजसेवा हो। त्यसले समाजसेवा गर्दा खालि गएर हामीले कसैलाई केही दिनुपर्छ भन्ने होइन, यही पनि एउटा सेवा, सोचको सेवा, कामको सेवा, साथको सेवा। हेर्नुहोस् है, अनि यी सबै सेवा दिनुभएको छ। यो सेवा दिने परिवारले कसरी जानु सक्दो रहेछ भन्ने कुरा एउटा उदाहरण राखेको छ मैले देख्दा। हामी सबै त्यसरी लागेका छौँ भने अर्को कुरा, अब आज कुरा त चल्यो राजनीति र साहित्य, कति राम्रोसँग दिननाथजीले भन्नुभयो होइन। एकातिर सुक्खापन छ भने अर्कोतिर रस छ। त्यो मलाई जहाँसम्म लाग्छ त्यो रस नभइकन त्यो सुक्खापनबाट केही चिज पनि प्राप्त हुन सकिँदैन। त्यस कारण त्यो दुवैको सम्मिश्रण, सिन्थेसिस, त्यो अति आवश्यक छ जस्तो मलाई लाग्छ। र अर्को मलाई अन्त्यमा भन्न अझै पनि के मन लागिरहेको छ भने त्यो उहाँले के भन्नुभयो, ल म अझै अनामिका कुँवर, अनामिका सिंहलाई, कुँवर सिंहलाई के भन्नुभयो भने मेरो जीवनको उत्तरार्धमा साहित्य नै मेरो रहिरहनेछ, सिर्जना गरि नै रहन्छु। मलाई त आज मैले यो के भने भने हाम्रो आज हाम्रो बैठकमा, हाम्रो यो सभामा मान्यज्यूहरू पनि आउनु भएको छ। सूर्य पाठक मान्यज्यूको मैले धेरै लेखहरू पढेँ हुँ। कारोबारतिर पढ्दा उहाँले के के गर्छु भनेर बागलुङ त्यो क्षेत्रमा त्यहाँ पढेँ। मनकुमारी जीसीजी यहाँ आउनु भएको छ। देवेन्द्र पौडेल जानु, देवेन्द्र पौडेल धेरै पहिलेदेखि नै हामी चाहे टिभीबाट होस् चाहे उहाँको भाषणबाट चिने। पदम गिरीजी पर्वतबाट नाम मात्रै सुनेको थिएँ, म पनि कहीँ पर्वत गइरहने भएको हुनाले, अनि उहाँहरू पनि यहाँ आइदिनु भएको हुनाले सायद उहाँहरूको माध्यमबाट अरू अन्य उहाँका मित्र प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई, मान्यज्यूहरूलाई पनि यो साहित्यका कति इम्पोर्टेन्स हुँदो रहेछ। किनभने साहित्य रचना गर्ने व्यक्ति जहिले पनि अग्रगामी हुन्छ। हेर्नुहोस्, उसले सोध्छ, उसको थिङ्करको सोच है, म एउटा लिडर भएर चाहिँ भन्न चाहन्छु, उसले सोच्या हुन्छ, नयाँ नयाँ कुराहरू अगाडि सोचिरहेको हुन्छ। त्यो कुरा कहिलेकाहीँ राजनीतिमा लाग्नेहरूलाई त्यो चाँजो पाँजो मिलाउँदै भ्याइँदैन। किनभने म हिजो अस्ति एउटा मान्यको इन्टरभ्यू सुन्दै थिएँ है, आयो मान्छे भेट्दैको समय हुँदैन, बरु नआइदिए हुन्थ्यो भने जस्तो पनि लाग्छ। किनभने सोच्नको निम्ति, ध्यान दिनको निम्ति समय नै नहुने। तर कसले दिने त? साहित्यकार, अरू यस्ता योजनाकारको सहयोग पनि त्यतिकै आवश्यक हुन्छ। र आज यहाँहरूको जुन उपस्थिति छ मान्यज्यूहरू, यहाँहरूलाई देवेन्द्र पौडेलजी त जानुभयो, अब मित्र हाम्रो प्रदीपजी हुनुहुन्थ्यो, प्रदीप र म त झगडै गर्छौँ धेरै जसो, उहाँ पनि भोजपुरे खोटाङ, म पनि, हाम्रो पनि ओरिजिन खोटाङतिरबाट, हुन त तिमिल्सेन आसामबाट आएका, आसामको तिमिल्सेन भन्ने ठाउँबाट पूर्व गएर खोटाङमा आएर उहाँको परिरहन्छ यो हामी जहाँ। त्यस कारण यो साहित्य र राजनीति मलाई त असाध्यै खुसी के लागेको छ भने लास्ट पार्ट अफ लाइफमा पनि सक्रिय भइरहनुपर्छ। हामी पनि लेख्छौँ तर अर्थशास्त्रतिर, त्यसले पनि हामीलाई सक्रियता गर्छ क्या। र यो लेखन र यसले चाहिँ नि मलाई त साँच्ची भन्नुहुन्छ भने झन् झन् तरुणो बनाएको जस्तो लाग्छ मेरो माइन्ड है। हाम्रो चाउरो पऱ्यो होला तर माइन्ड हार्ट चाहिँ अलवेज यङ। सायद सरहरूले पनि पढ्नुभयो होला, I look into my glass भन्ने एउटा कोही धेरैले पढाए हुनुपर्छ। When I look into my glass, I see wrinkles and wrinkles, सबै चाउरी चाउरी देख्छु, तर मेरो मुटु एकदम युवा युवा अथवा सक्रिय भइरहन्छ भन्ने थियो त्यो युवा सिम्बोलिकली। त्यसैले यो कुराले पनि हामीलाई गुठीलाई धेरै धेरै मद्दत पुर्याएको छ। र अब फेरि हामीले यहाँ ट्याक्समा बस्नेलाई मात्रै धन्यवाद गऱ्यो भन्नु होला, यत्रा साहित्य प्रेमीहरू आउनुभएको छ, हाम्रा पुरस्कृत व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, दुर्गा देख्छु म, अन्य व्यक्तित्वहरू देख्छु, उहाँहरू पनि आइदिनु भयो। समय यति गाह्रो छ काठमाडौँमा हिँड्नु, धेरै यस्तो दुःख दिएर पनि आइदिनु भयो, त्यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्छु। गुठीका सदस्यज्यूहरू आउनु भएको छ, परिवारका सदस्यहरू आफ्नो समय निकालेर यहाँ आइदिनु भएको छ, यसको लागि पनि गुठीको तर्फबाट हामी धन्यवाद म तर्फबाट ज्ञापन गर्दछु। साथै अघि हाम्रो कुलपतिज्यूले भन्नुभएको थियो, अघि साथी भनिदिनु होला पनि, अहिले हामीले ट्राई गऱ्यौँ, कोसिस गऱ्यौँ, स्रष्टा र साहित्यलाई फेरि छाप्यौँ र धेरै हामीले प्रयास गर्दा पनि अझै पनि हाम्रो सोचमा छ। अहिलेसम्म पुरस्कृत जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँको कृति र उहाँको छोटकरी व्यक्तित्वको रूपमा एउटा केही ग्रन्थ निकालौँ कि भन्ने हामीले सोचिहाल्यौँ, ताकि यतिवटा ग्रन्थले जो एउटा आफ्नो एउटा पाटो हुन्छ भन्ने हामी सोचिरहेछौँ। अब त्यही हो, समय साथ द्रव्य सबै अब सबभन्दा पहिले स्रष्टाहरूको त्यो सहयोग प्राप्त भए त्यो निश्चय नै गर्छौँ। यति पनि भन्दै अब आजको सभामा आइदिनु भयो यहाँहरू सबैले गरिमामा, यो त भरिँदैन कि भन्ने डर लागेको थियो पहिले सुरुमा, र यति राम्रोसँग भरेको यसले हामीलाई अझै पनि प्रेरणा दिएको छ। यहाँकै प्रेरणाले अझै हामी यसलाई राम्रोसँग काम गरेर जान सकौँ। यति भन्दै म बिदा लिन्छु र तपाईँहरूको अनुमतिले यो सभालाई यहीँ नै विसर्जन गर्ने अनुमति दिन्छु।